यो गएको सोमबार मात्रै हर्क साम्पाङका जति पनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हलेसी धाममा जुन खोटाङको हलेसी धाममा आएका जति पनि भक्तजनहरूलाई श्रम संस्कृति पार्टीका कार्यकर्ता अथवा माननीय आर्यन राई लगायतका व्यक्तिहरूले फुल दिँदै उहाँहरूलाई स्वागत गर्नुभएको थियो। तपाईँहरू फेरि पनि आउनुहोस् भन्दै भन्नुभएको थियो।
उहाँले धेरै राम्रो काम गर्नुभएको त्यो कुरा चाहिँ एउटा कुरा म मान्छु, तर राजनीति पार्टीमा भएका व्यक्तिले धर्मको चाहिँ आड किन लिनुहुन्छ भन्छु क्या म।
यसलाई कसरी हेर्नुहुन्छ? ए राजनीतिक पार्टीले धर्म काटिनु भएन।
धर्ममा किन ओढ्ने क्या? धर्म त हामीलाई धारण गर्न दिनुहोस् न, धर्ममा आएको आर्थिकहरू हामीलाई दिनुहोस् न। पर्यटन संस्कृति विभागबाट आउने भत्ताहरू हामीले जुन पशुपतिनाथमा चढाइएको भेटीघाटीको चाहिँ भनौँ कहाँ युज गर्ने कस्तो गर्ने भन्ने हामीसँग सल्लाह लिनु पर्यो। क्या राजनीतिले पशुपतिमा राजनीति गर्ने हो र तपाईँको जानकी मन्दिरमा राजनीति गर्ने हो र धर्ममा?
गर्ने हो र?
यहाँ त धर्मभित्र चाहिँ राजनीतिको मानवहरू पसेर नै जुन प्रकारको चाहिँ एउटा युद्ध बनाइराखेको छ क्या। कहिले उसलाई दोष लगाउने होइन, फलानुलाई दोष लगाउने, कहिले फलानु पार्टीलाई दोष लगाउने, कोही प्रधानमन्त्रीलाई दोष लगाउने, कोही चाहिँ हर्क साम्पाङ जस्तालाई दोष लगाउने होइन।
दोष लगाउने।
मन्दिरमा कुनै पनि मन्दिरमा त अछुत भनेर पशुपतिनाथले छुट्याएको छैन हो।
छैन।
यो मानव मानवले नै विवेक गरेर मानव मानवले नै दमन गरेको हो क्या। यो दमनबाट माथि उठेर तपाईँको भक्ति गर्न सकिन्न।
सकिन।
यो दमनबाट माथि उठेर राष्ट्र र राष्ट्रियताको धर्म भन्ने पहिला चिन्नु पर्यो। पहिला आफ्नो धर्म नै तपाईँले चिन्न सक्नु भएको छैन। जतिपय नेपालमा चाहिँ माताहरू विभिन्न धर्म सङ्गठन छ, आफ्नो मूल धर्म के हो पहिला बुझ्नु पर्यो,
हजुर। ए भनेपछि नेपाली जनताहरूले मूल धर्मै बुझेका छैनन्।
बुझेको छैन। आज धेरै मिडियामा मैले भनेको छु धेरै वर्षदेखि, देवधर्म देव पद्धति देव संस्कार देवज्ञान देवराज्य नै विश्व हो र नेपाल सबैभन्दा ठुलो देवराज्य हो,
तर नि मैले यहाँ राखेँ। अब तपाईँहरू जस्तो गुरु,
देवधर्म हो। जब देवधर्म र देवराज्य तपाईँहरू मान्नुहुन्न भने अर्काको धर्मले आएर तपाईँलाई एट्याक नगरे के गर्छ? तपाईँको बालबच्चालाई एट्याक गरेको छैन अहिले। आरामै सक्नु चल्छ।
हजुर गुरु हुनुहुन्छ, अहिलेको धर्महरू कता गइरहेको छ, के भइरहेको छ, विभिन्न तरिकाले आफ्नो आफ्नो तरिकाले यहाँनिर उपचारको नाममा ठग पनि भनिराखेका छन्। कोही भन्छन् ठग होइन, यो हामीले सेवा दिएको भन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
सेवा दिएको हो भनेदेखि त त्यो सेवा चाहिँ के कारण कामलाई लागि दिएको हो भन्ने कुरा उहाँले पुष्टि गर्नु पर्यो नि त, होइन?
अँ अँ
उहाँहरू जुन प्रकारको चाहिँ टिपटपमा रोइलो बनाएर टिपटपमा चाहिँ नाचेको, गीत गाएको, जिब्रो निकालेको, कामेको, कसैको शरीर काम्दै गरेको त्यस्तो फुटेज हाल्ने हो र?
अँ
त्यो फुटेज हालेर चाहिँ बदनाम भयो नि त त्यो भक्तको, होइन?
अँ अँ
अनि उहाँहरूबाट पैसा असुल्ने धन्दा गर्ने, होइन?
अँ
पैसा असुलिसकेपछि त्यसको बिरामी हुनु, उपचार विषय हुनु पर्यो, त्यो त भएन।
पर्यो। अँ अँ
त्यो नभइसकेपछि हामीले के भन्छौँ भने हामीले गर्न सक्ने मात्र काम गर्नु है भनेर मैले पटक पटक भनेको धामी झाँक्रीहरूलाई, पटक पटक माताहरूलाई भनेको।
अँ धामी झाँक्रीहरूलाई। अँ
विभिन्न नाम चलेका धामी झाँक्री पनि हुनुहुन्छ यहाँ नेपालमा, होइन?
अँ
उहाँहरूलाई पनि मैले भेट्न गएको, नमस्ते पनि गरेको।
अँ
हेर्नुहोस्, म झुकेको पनि यस्तो गल्तीहरू, यस्ता फुटेजहरू नदेखाउनुहोस्, यस्ता क्रियाकलापहरू नदेखाइदिनुहोस् भन्दाखेरि अहिले धामीका चाहिँ श्रीमतीहरू फलान थोक हो भनेर अहिले एउटा छोरी चेलीले बोलेको होइन त।
अँ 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 अँ
यो विकृति त आयो नि त।
हजुर। अँ
अब धामी झाँक्री माताहरूले ठगे भनेर पनि आइराखेको छ, होइन?
अँ आइराखेको छ। अँ
भनिसकेपछि मैले त्यो भनेको भए त यस्तो प्रकारको गतिविधि आउँदैन थियो नि त, जोगिन्थ्यो नि त।
अँ जोगिन्थ्यो। अँ
अनि यो आउने क्रम कसले बनायो भने तिनै धामी झाँक्रीकै परिवेशमा विज्ञापन गरेर चाहिँ धेरै भक्त आउँछ भन्ने एउटा चाहिँ मार्गचित्रको सोरेर खाने, ठगेर खाने भनेर आरोप आउँदैन त।
अँ
अनि शुद्धिकरण हुनुपर्छ भनेर योभन्दा मैले 11 वर्ष अगाडिदेखि उहाँहरूलाई पाठ पढाएँ, तर उहाँहरूले त्यो पढ्न चाहनु भएन।
अँ पढ्न जानु भएन।
अहिले त्यसको अनुपात उहाँहरूले अहिले सजाय भोग्दै हुनुहुन्छ।
ए भनेपछि यो सजाय भएको छ अहिले।
भएको त हो नि, पशुपतिनाथले सजाय दिएको होइन त, मैले त दिएको होइन नि त।
अँ अँ
माता नौदुर्गाले दिनुभयो होला, माता भगवतीले दिनुभयो होला, माता पाथिबाराले दिनुभयो होला, के के भनेर चाहिँ उहाँहरूले नाम लिएर गर्नुभयो त।
अँ अँ अँ
भगवान्को नाममा सत्कर्ममा काम गर, सद्विचारमा हिँडाउ।
अँ
कोही झगडा गरेको छ, कोही द्वन्द्व गरेको छ, कोही रिसले, कोही बुढाबुढी झगडा गरेर आएका छन्, तिनलाई मिलाउने काम यो हो है, मिल तिमीहरू।
अँ
अब हामीले मिलाउन सकेनौँ भने तिमीहरू न्यायालय जाऊ।
जाऊ,
अब हस्पिटलमा उपचार गर्न नसक्ने कामहरू अब झाँक्रीहरूले गर्छु भन्ने मिल्यो त?
मिलेन त्यो त।
फुकेर केही लागु भागुहरू फुकेर जान्छ होइन, त्यो काम गर भनेर मैले भनेको।
अँ अँ
विभिन्न प्रकारको अब कुल वायु आएको छ, कुनै चाहिँ भनौँ मृतलोकमा गएको हुन्छ नि, एउटा मृतलोकमा गएकोहरूको चाहिँ झुन्डिएर मरेका, अब गाडी दुर्घटनामा मरेका होइन, कुनै अब चाहिँ गाडी दुर्घटना परेर जलमा मरेका, कोही आगो चाहिँ आत्मदाह गरेर मृत्यु भएका, ती आत्माहरू चाहिँ तडपिन्छ।
अँ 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 तडपिन्छ। अँ
त्यो तडपेको आत्मा भने चाहिँ त्यो चोखो शरीर आत्मा हुन्छ नि, त्यसको भित्र प्रवेश हुन्छ अनि त्यो काम छन् नि, त्यो प्रकारको केही केही माताहरूमा त्यो आउँछ।
अँ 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 अँ
त्यो छुट्याउने काम भनेको चाहिँ झाँक्रीहरूको।
अँ ए झाँक्रीको
चिन्ता बसेर 1 महिना 2 महिनासम्म चिन्ता बसेर ढ्याङ्ग्रो ठोकेर त्यो पनि बाहिर देखाउन पाइँदैन नि त। यहाँ त बाहिरै छरपष्ट देखाइदिने,
खुलम खुल्ला अनलाइनमा यहाँ त पुरै लाइभमा यहाँ त चिन्ता बस्छ नि।
अनलाइनमा देखाइदिने, भ्यू धेरै आउँछ अरे होइन, भ्यू धेरै आएपछि पैसा आउँछ अरे, टिपटपबाट चाहिँ मेरा भक्तजन धेरै आउँछन् रे भन्ने भावनाको रूपले गर्दाखेरि अहिले उहाँहरूले भात खाउँ कि हड्डी खाउँ या जेलमा जाउँ भन्ने त अवस्था पारेको हो कि होइन?
अँ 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 अँ
भोलि प्रमाण भयो भने त उनीहरू त जेलमा जानुपर्छ नि।
अँ
भोलि मैले ठगेको प्रमाण कसैले लिएर आयो भने त्यो फुटेज त हुन्छ, म त फलाना ठाउँ गएको, तर पैसा लिएको भन्ने कुरा चाहिँ कति हो भन्ने कुरा त्यसको प्रमाण भएन क्या, नत्र भने त त्यो त सिधै जेलमा जाँदैन थियो त।
हुन्छ। अँ भएन। अँ अँ
अनि मैले त्यही भएर भनेको अहिले माता झाँक्रीहरूलाई मैले धेरै वर्षदेखि भनेको तपाईँहरूले ओडामा दर्ता गर्नुहोस्।
अँ
ओडा अध्यक्षलाई पनि भनेको मैले, माताहरू कति छन्, झाँक्रीहरू कति छन् यो पशुपतिनाथमा होइन, अनि तपाईँको चाहिँ यहाँ चाहिँ ज्योतिष कति छन्, यी सबै दर्ता छै छैन त।
अँ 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 अँ
भोलि फलानु ज्योतिषले ठगो रे, भोलि फलानु माताले ठगो रे, भोलि फलानु झाँक्रीले ठगो भन्दाखेरि यसलाई समाउन सक्ने आधार त त्यहाँ त नागरिकता हुन्छ नि त, नागरिकताको फोटोकपी हुन्छ, त्यसले माध्यमले समाउन सकिन्छ।
अँ अँ हो, हुन्छ, सकिन्छ।
फलानुले ठगेको रहेछ भने त त्यहाँ समाउन सकिन्छ।
अँ
तपाईँले कमसेकम भक्तको लागि सिट काट्नुहोस्, रसिद काटेर मात्र तपाईँले उपचार गर्नुहोस् भनेर वडा अध्यक्षले त्यो स्वीकृति दिनु पर्यो क्या।
अँ पर्यो।
त्यो प्रकारको कानुन लगाउनु पर्यो।
अँ
त्यो प्रकारको कानुन भयो भने यो धर्म संस्कार संस्कृति भनेको संरक्षण रक्षा गर्ने वडा अध्यक्षको पनि दायित्व हो क्या।
हो,
अनि यतातिर चाहिँ नलाग्ने, अनिखेरि फलानुले ठगो ढिस्काले ठगो भन्दै टिपटपमा मात्र रोइलो गरेर त हुँदैन त त्यो छोरी चेलीले।
हुँदैन। अँ अँ
गलत मार्ग त उहाँ छोरी चेली पनि हिँड्नुभयो, सही मार्ग हिँड्नु भएन।
भयो, भएन।
मैले त्यसरी हिँड्दाखेरि वडामा गएर दर्ता गरौँ भन्दाखेरि केही केही माताहरूले दर्ता गर्नुभएको छ, केही केही झाँक्रीहरूले पनि दर्ता गर्नुभएको छ।
अँ दर्ता गर्नुभएछ।
किनभने उहाँले त भोलि मलाई गाह्रो हुने हो कि अप्ठ्यारो पर्ने हो कि, अब तपाईँलाई कसैले कुटिहाल्यो भने पनि तपाईँले वडा अध्यक्षलाई खबर गर्नुहुन्छ नि त, फलानु व्यक्तिले मलाई कुटो भन्दाखेरि वडाले त तपाईँलाई सुरक्षा गर्दै त्यहाँ दर्ता गरेको छ नि त, ए फलानु ठाउँमा यस्तो भन्छ जा त भनेर वडा अध्यक्षले एउटा पुलिस पठाइदिएला होइन, नगर प्रहरीहरू पठाउन सक्छ।
अँ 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 कुट्यो छ। अँ अँ पठाउन सक्छ।
त्यो कुरालाई त हामीले मान्नुपर्छ नि त हामी झाँक्रीले।
अँ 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 अब यो भन्दै गर्दाखेरि नि गुरु, अब धर्म कुरो गर्दाखेरि यहाँले भन्नुभयो धेरैले दर्ता गर्नुपर्छ, कानुनी गर्दाखेरि पनि आधिकारिक रूपमा
मैले मेरो भनाइ त्यो हो। हजुर, दर्ता गरेर चलाउनु पर्छ। अब तपाईँले अनलाइन दर्ता नगरिकन चलाउनु भयो भने, तपाईँले नराम्रो न्युज हाल्नुभयो भने भोलि तपाईँले समाउन जाने कहाँ त?
कहाँ त कहाँ खोज्ने?
भोलि तपाईँले कसैलाई कुट्नु भने तपाईँले समाउन जानु परेन।
अँ अँ
नेपाल सरकारले अनलाइन पनि दर्ता गर्नुपर्छ भन्ने, पसल व्यावसायिक दर्ता गर्नुपर्छ भन्ने, कपडा व्यावसायिक हरेक व्यावसायिकको दर्ता छ भने यो झाँक्री सङ्घमा चाहिँ दर्ता होइन क्या।
पर्छ पर्छ भने अँ
मेरो भनाइ के भने झाँक्री सङ्घ खारिज गर्ने र वडामा गएर सबै माता झाँक्रीले दर्ता गर्ने, आफू आफू चलाउने, सरकारमा दर्ता गर्नुपर्छ
अँ सरकारमा दर्ता गर्ने, स्थानीय सरकारमा दर्ता गर्ने, नगरमा दर्ता गर्ने, यो भनाइ गर्दा अँ किन जाने?
होइन, वडामा मात्र दर्ता गर्ने व्यवस्था गरिदियोस् क्या। हामी नगरमा किन जानु पर्यो र? वडामा दर्ता गर्ने, अनि दर्ता नम्बर लिने, अनि त्यही दर्ता नम्बर हालेर चाहिँ बिल प्याड बनाउने, अनि योभन्दा यति बेसी लिन पाइँदैन भनेर उहाँले विधानमा भन्नु पर्यो।
अँ अँ बनाउने पर्यो।
मैले फुकेको यति पैसा लिन्छु होइन, फलानुमा यति लिन्छु भनेर उहाँले त्यो विधानमा लेख्ने, त्यो विधान बमोजिमको उहाँले रसिद काटेर भक्तजनको काम अनुसारले अब फुल अक्षता के के पूजा गर्न कति लाग्छ त्यो आफ्नो काम भयो, तर त्यो हेर्ने शुल्क चाहिँ मलाई यति लाग्छ भनेर त्यो प्रकारको उहाँले लिनुपर्छ, अनि आधिकारिक हुन्छ।
अँ यति लिन्छु भयो, लिनु पर्यो। त्यो लियो भनेदेखि आधिकारिक पनि भयो, किनभनेदेखि सरकारलाई पनि कर पनि गयो, ठगिएन, सरकार पनि ठगिएन।
अनि भक्त पनि ठगेन नि त, सरकारलाई पनि आर्थिक चाहिँ तपाईँको कर आयो होइन, उतातिर झाँक्री पनि संरक्षण भयो, माता पनि संरक्षण भयो, उतातिर त्यो पूजा लगाउने व्यक्ति पनि तपाईँको सुरक्षित हुन्छ।
अँ आयो, भयो, सुरक्षित भयो।
अनि त्यस्ता कुरालाई के भन्नु पर्यो भने अहिलेको वडा अध्यक्षहरूले यस्तो यस्तो फुटेज चाहिँ तपाईँले युट्युब टिकटकहरूमा नहाल्नुहोस्, तपाईँले विज्ञापन गरेर हाल्नुहोस्, तपाईँ आफै बोल्नुहोस्, म यो यो चिज गर्न सक्छु, यति चिजको म काम गर्छु, मैले यस्तो गर्छु, आउनुहोस् भनेर तपाईँले विज्ञापन हाल्नुहोस्।
अँ अँ बोल्नुहोस्। अँ अँ अँ
तर अरू फुटेजहरू चाहिँ भक्तजन आएको, नाचेको, जिब्रो निकालेको, कामेको यस्ता फुटेज चाहिँ रोक लगाउने भनेको वडा अध्यक्षहरूले लगाउनुपर्छ।
लगाउनु पऱ्यो। अब यो भन्दै गर्दाखेरि गुरु, अब केही दिन अगाडि मात्रै हामीले उसको कुरा गरेका थियौँ, हर्क साम्पाङलाई जनकपुर मन्दिरमा निश्चित गरेको कुरा हामीले गरिराखेका थियौँ। धेरैले मन पराउनु भएको थियो, धेरैले हजुरको प्रशंसा पनि गर्नुभएको अवस्था थियो। यस्ता यस्ता गुरुहरू पनि हुनुहुन्छ, तर यस्ता यस्ता गुरुहरूले भनेका कुराहरू नखाएको नसुनेको कारणले, उहाँहरू गुरुको कुरा नखाएको कारणले गर्दाखेरि अहिले त्यो प्रतिफल देखिराखेको छ पनि भन्नुभएको छ। अहिले सुनसरीमा पनि घटनाहरू घटिराखेको अवस्था छ। त्यहाँ हर्क साम्पाङले त्यहाँ निश्चित गरेर आइसकेपछि उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो, मलाई यहाँनिर निश्चित गरियो, तर कुनै मन्दिरले मलाई निषेध गर्नु भनेको छैन, जनकी धामले मलाई निषेध गर्नु भनेको होइन, कुनै एउटा झुन्डोले निषेध गरेको हो, मलाई निषेध गरेको हो, उहाँहरूको सम्मान गरेर म त्यहाँ जाँदिनँ पनि, गइनँ पनि, तर कुनै पनि मन्दिरमा आउँदाखेरि हाम्रो क्षेत्रमा होस् या अरूको क्षेत्रमा आउँदाखेरि हाम्रो क्षेत्रमा जति हुनुहुन्छ अथवा हाम्रो मान्छेहरू जति जहाँ जहाँ हुनुहुन्छ उहाँहरू आउनुभयो भनेदेखि उहाँहरूलाई सम्मान साथ उहाँहरूलाई स्वागत गर्नुहोस्। स्वागत गर्नु सक्नु भएन भने, सम्मान गर्न सक्नु भएन भने अपमान नगर्नुहोस् भन्नुभएको थियो। अब अहिले साउने, अहिले बोलबम लागिराखेको छ, साउने व्रत लिइराख्नु भएको अवस्था छ।
बोलबममा
यो गएको सोमबार मात्रै हर्क साम्पाङका जति पनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हलेसी धाममा जुन खोटाङको हलेसी धाममा आएका जति पनि भक्तजनहरूलाई श्रम संस्कृति पार्टीका कार्यकर्ता अथवा माननीय आर्यन राई लगायतका व्यक्तिहरूले फुल दिँदै उहाँहरूलाई स्वागत गर्नुभएको थियो। तपाईँहरू फेरि पनि आउनुहोस् भन्दै गर्नुभएको थियो।
उहाँले धेरै राम्रो काम गर्नुभएको त्यो कुरा चाहिँ एउटा कुरा म मान्छु, तर राजनीति पार्टीमा भएका व्यक्तिले धर्मको चाहिँ आड किन लिनुहुन्छ भन्छु क्या म।
यसलाई कसरी हेर्नुहुन्छ? ए राजनीतिक पार्टी धर्म काटिनु भएन।
धर्ममा किन ओढ्ने क्या? धर्म त हामीलाई धारण गर्न दिनुहोस् न, धर्ममा आएको आर्थिकहरू हामीलाई दिनुहोस् न। पर्यटन संस्कृति विभागबाट आउने भत्ताहरू हामीले जुन पशुपतिनाथमा चढाइएको भेटीघाटीको चाहिँ भनौँ कहाँ युज गर्ने, कस्तो गर्ने भन्ने हामीसँग सल्लाह लिनु पऱ्यो। यो राजनीतिले पशुपतिमा राजनीति गर्ने हो र तपाईँको जानकी मन्दिरमा राजनीति गर्ने हो र धर्ममा?
गर्ने हो र?
यहाँ त धर्मभित्र चाहिँ राजनीतिको मानवहरू पसेर नै जुन प्रकारको चाहिँ एउटा युद्ध बनाइराखेको छ क्या। कहिले उसलाई दोष लगाउने होइन, फलानुलाई दोष लगाउने, कहिले फलानु पार्टीलाई दोष लगाउने, कोही प्रधानमन्त्रीलाई दोष लगाउने, कोही चाहिँ हर्क साम्पाङ जस्तालाई दोष लगाउने होइन।
दोष लगाउने।
मन्दिरमा कुनै पनि मन्दिरमा त अछुत भनेर पशुपतिनाथले छुट्याएको छैन हो।
छैन।
यो मानव मानवले नै विवेक गरेर मानव मानवले नै दमन गरेको हो क्या। यो दमनबाट माथि उठेर तपाईँको भक्ति गर्न सकिन्न।
सकिन।
यो दमनबाट माथि उठेर राष्ट्र र राष्ट्रियताको धर्म भन्ने पहिला चिन्नु पर्यो। पहिला आफ्नो धर्म नै तपाईँले चिन्न सक्नु भएको छैन। जतिपय नेपालमा चाहिँ माताहरू विभिन्न धर्म सङ्गठन छ, आफ्नो मूल धर्म के हो पहिला बुझ्नु पर्यो,
हजुर। ए भनेपछि नेपाली जनताहरूले मूल धर्मै बुझेका छैनन्।
बुझेको छैन। आज धेरै मिडियामा मैले भनेको छु धेरै वर्षदेखि, देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान, देवराज्य नै विश्व हो र नेपाल सबैभन्दा ठुलो देवराज्य हो,
तर नि मैले यहाँ राखेँ। अब तपाईँहरू जस्तो गुरु
देवधर्म हो। जब देवधर्म र देवराज्य तपाईँहरू मान्नुहुन्न भने अर्काको धर्मले आएर तपाईँलाई एट्याक नगरे के गर्छ? तपाईँको बालबच्चालाई एट्याक गरेको छैन अहिले, देख्नु भएन युद्ध? यो युद्ध चाहने हो र हामी धर्मको व्यक्तिले धर्मको कुनै पनि धर्म धारण गरेका व्यक्ति यति हो भने किन हिजो युद्ध गरे? तपाईँको चाहिँ कोही सुतिराखेको बेलामा क्यासेट बजाएर उनीहरू त्यो रमाइलो गर्ने यो धर्ममा? धर्ममा भनेको शान्तिपूर्णले हिँड्नुपर्छ, शान्तिपूर्णले गएर जल लिएर आएर पशुपतिनाथ कहाँ शिवको मन्दिरमा चढाउने हो, त्यो चढाउने हो। यहाँ चाहिँ माइक लगाएर, गाडी लगाएर, लामो लस्कर लगाएर हिँड्ने हो र त्यो आफ्नो धर्म धारणले गर्ने। तपाईँ जुनसुकै धर्म मान्नुहोस् न, त्यसलाई किन विरोध गर्ने हो? त्यसलाई ल्याएर किन मुस्ने? हिन्दू धर्ममा मुस्ने कि मुस्लिम धर्ममा मुस्ने, बुद्ध धर्ममा मुस्ने, त्यो आफ्नो इच्छाले मानेको हो नि त, तपाईँको आत्माले मानेको हो नि त।
हो।
त्यसले आत्माले मानेको धर्मलाई तपाईँले चाहिँ विघटन गरेर राजनीति पाटोमा जोडेर एउटा हिंसा बनाउने काम भएको छ यो। र यसलाई रोक्नुपर्छ नेपाल सरकारले। यसलाई रोक्ने सबै धार्मिक सङ्गठनहरूले रोक्नुपर्छ। खोइ त हिन्दू धर्म सङ्गठनले रोक्न सक्यो त?
छैन।
अनि
अब यो भन्दै गर्दाखेरि नि गुरु, अब
अब त्यो बोलबम भन्ने नेपालमा नेपालीको धर्मै होइन, कहाँ छ त नेपालमा?
नेपाली होइन बोलमा भन्ने होइन, धर्म भन्ने पनि तेरो र मेरो हुन्छ र हजुर।
हुँदो रहेछ त। हिन्दू धर्म भने चाहिँ हाम्रो मात्र भन्छन्, अब तपाईँको चाहिँ झाँक्री सङ्घ भनेको हाम्रो मात्र भन्छन्, अब माता सङ्घ भनेको हाम्रो मात्र भन्छन्, अब किराँतको भनेको हाम्रो मात्र भन्छन्, बुद्धिस्टको हाम्रो मात्र, बुद्धिस्ट मात्र ठुलो भन्ने कुरा यहाँ गर्छन्। ल भन्नुहोस् त, तपाईँ बुझ्नुहुन्न? अनि लामा, हामी लामा गुरु हौँ, बुद्धिस्ट गुरु हौँ, हामी ठुलो, त्यो चाहिँ टपरे बाहुनहरू तिनीहरू भनेको त मान्छे नै होइन भनेर भन्छन्।
भन्छ।
त्यस्तो हो? राई लिम्बू मान्छे नै होइन र मानव हो। त्यस कारणले मानवले मानवको संस्कार सम्मान गर्न जान्नु पर्यो। त्यसै कारणले धर्म भनेको मानवले जुन जुन धर्म मान्छ त्यसलाई सम्मानका साथ अहिले राज्यले धर्मनिरपेक्ष गरेको होइन त।
हो।
धर्मनिरपेक्ष गरिसकेपछि नै यो देशमा द्वन्द्व धेरै आएको होइन, योभन्दा पहिला त थिएन।
थिएन।
सबै धर्म सम्मान मानिराखेका थिए, सबै क्रिस्चियन मिसन सिसन सबै थियो।
समान परेको थियो। त्यति बेला हिन्दू पनि थिए, क्रिस्चियन पनि थिए, मुस्लिम पनि थिए, बुद्धिस्ट पनि थिए, किराँत पनि थिए, सबै थिए।
नेपालमा जतिपय अहिले धर्म थिए ती थिए। अब यो चाहिँ धर्मनिरपेक्ष भएपछि केही 15-20वटा धर्म चाहिँ अझ बेसी उम्रेका छन्, च्याउ संस्थाहरू।
ए संस्था, ए भनेपछि धर्म संस्था भन्नुभयो तपाईँले, फेरि अपमान गर्नुभयो धर्म।
त्यो पसल खोल्ने क्या, पसल संस्था त हो नि त्यो धर्म भनेको। अब चाहिँ हिन्दू सङ्घ संस्था होइन, के हो त त्यो? विदेशी संस्था हो कि होइन? भारतबाट चाहिँ यहाँ चाहिँ हिन्दू महासङ्घ भनेर संस्था हो नि त त्यो। हिन्दू महासङ्घ भनेको के हो त? हिन्दू महासङ्घ चाहिँ यहाँ दर्ता हुनुपर्छ कि पर्दैन नेपालमा?
पर्यो हरेक ठाउँमा,
अनि नेपालमा राज्यको कर तिर्नुपर्छ कि पर्दैन?
त्यो पनि पर्यो।
अनि त्यसको आय स्रोत कहाँबाट आयो भने नेपाल सरकारले सोध्नुपर्छ कि पर्दैन? विभिन्न तिनीहरूका भातृ सङ्गठनहरू वडा कार्यालयमा दर्ता हुनुपर्छ कि पर्दैन? यो पनि नेपाली जनताले, नेपाल सरकारले बुझ्नुपर्छ कि पर्दैन?
अनि हामीलाई मात्र यहाँको हामी चाहिँ मूल धर्म मान्ने व्यक्तिहरूलाई चाहिँ अनि त फटा होस्, त जाली होस्, त ढुङ्गी होस् भनेर भन्छन् उनीहरूले, कुरा गर्नुहुन्छ।
अँ
अनि यहाँ साँच्चीकै हिन्दू धर्म मान्ने व्यक्तिहरू, हिन्दू धर्मको सङ्गठनका अध्यक्षहरूलाई तपाईँले भेट्न जानुहोस्, उनीहरूको कार्यालयमा दिल्ली जानुहोस्, त्यही बढी खोल्यो भने आधी घन्टा 15 मिनट 1 घन्टाभन्दा खोल्दैनन्।
अँ
त्यसपछि अरू तपाईँ जानुभयो भने ताला लागेको हुन्छ।
अँ
अनि तपाईँले फोन गर्यो भने म फलानु आएको पत्रकार भनेर हामी 10-12 जना छौँ हजुर, इन्टरभ्यू लिनु पऱ्यो, यो चाहिँ फलानु ठाउँमा यस्तो काण्ड भयो नि हिजो, त्यो तपाईँहरूलाई चाहिँ यो चाहिँ बोलबममा चाहिँ को कसले चाहिँ आक्रमण गर्यो त, को दोषी थियो भनेर तपाईँले प्रश्न सोध्न जानुभयो भने उहाँहरू चुइक्क बोल्नुहुन्न। अब बोल्छन्?
अँ अँ
अब हिजो अस्ति एमालेको काङ्ग्रेसको सरकार हुँदा राजावादी, हिन्दूवादी होइन, हिन्दू सङ्गठनवादीहरू तपाईँको मुर्दाबाद, यो तेलको भाउ बढो, फलानुलाई यस्तो गर्न पाइँदैन, बलात्कार भयो, यसलाई कारवाही गर भनेर जानीहरू अहिले कुन दुलोमा लुकेका छन् सोध्नुहोस् त।
अँ
अस्ति त्यो बिचरा त्यो बच्चाले आत्मदाह गर्यो, त्यो सबैको लागि गरेको नि, आफ्नो ज्यान प्राण दियो नि।
गर्यो,
अनि त्यतिखेर हिन्दू धर्म सङ्गठनका व्यक्तिहरू कुन दुलोमा पुगेका थिए भन्नुहोस् त।
प्राण दियो हो। अँ
चाहिँ नेपालको राष्ट्रिय झन्डा बोकेर चाहिँ पहिला पहिला मुर्दाबाद केपी मुर्दाबाद, प्रचण्ड मुर्दाबाद, शेरबहादुर मुर्दाबाद भनेको तपाईँले सुन्नु भएन।
अँ अँ
अनि अहिलेको सरकारलाई मुर्दाबाद भन्न गए त यिनीहरूलाई जनता चाहिएको रहेछ त?
अँ अँ
रहन्छ नि त। यिनीहरूलाई राज संस्था चाहिएको रहेछ त? रहेनछ नि त। यिनीहरूलाई देश चाहिएको रहेछ त? रहेनछ नि त। अहिलेकैसँग मिलोमतो गरेर खानको लागि रहेछ भन्ने कुरा त प्रुफ भइसक्यो। हिन्दू धर्मका सङ्गठन र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेका कार्यकर्ता भन्ने कुरा आज प्रुफ भयो कि भएन?
अँ
राष्ट्रवादी भन्ने पनि तपाईँहरू सडकमा देख्नुभएको हो नि, सँगसँगै घुम्नुहुन्थ्यो तपाईँहरू खिच्नको लागि, तपाईँहरूलाई त्यो कुरा थाहा छ, मैले झुटो बोलेको होइन नि त।
अँ हो हो अँ
अनि अहिलेको अवस्थाको परिवेशमा त्यहाँ त्यत्रो घटना हुँदाखेरि हिन्दू सङ्गठनका व्यक्ति कसैले आवाज उठाए त यहाँ?
अँ
हामीलाई यसो गरे उसो गरे भनेर आवाज उठाउन सके त?
छैन त्यो।
अनि राष्ट्रवादीले आवाज उठाए त? अनि यिनीहरू कहाँ छन् त? कुन दुलोमा छन्? कहाँ गएर मस्ती गरेका छन्? कहाँ गएर भोज खाएका छन् भन्ने कुरा त तपाईँहरूले अहिले प्रष्ट देख्नुहुन्छ क्या।
अब यो भन्दै गर्दाखेरि गुरु, अब मैले अर्कै कुराहरूलाई थोरै एउटा प्रसङ्ग, जस्तै अब यो सुरुङ मार्ग विकासको कुरो पनि गरौँ होइन, गर्दै गर्दाखेरि धेरै लामो समयदेखि सुरुङ मार्ग भनिरहेको आधिकारिक रूपमा सोमबारको दिन साउन 11 गते सोमबार उद्घाटन भइसकेको अवस्था गरेको अवस्था छ।
हिजो गरेको
अब यसमा हरेक ठाउँमा सदा प्रधानमन्त्री गएर उद्घाटन गर्ने पुराना हुँदाखेरि अब अहिले प्रधानमन्त्रीले यातायात तथा पूर्वाधार मन्त्री सुनिल लम्साललाई पठाउनु भयो। सुनिल लम्साल मान्य मन्त्रीज्यू गएर एउटा साधारण एउटा मिस्त्रीको हातबाट रिबन काटेर मन्त्री उद्घाटन अरे त्यो सुरुङ मार्ग उद्घाटन गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ गुरु?
यो अहिले गुरु अस्त भएको बेलामा उद्घाटन गर्न मिल्दैन थियो।
यो अवस्थामा साउनमा
अनि योभन्दा पहिला केपी ओलीले उद्घाटन गरेको होइन।
गरेको हो, दुई दुईचोटि उद्घाटन
अनि कतिपटक मन्त्री र प्रधानमन्त्री फेरिने, सरकार फेरिने बित्तिकै पद कुर्सी त फेरिँदैन, नियम त फेरिँदैन नि त।
फेरिँदैन।
अनि बुढो बाउले गरेको कुरा चाहिँ राम्रो छैन, मेरो बाउले गरेको कुरा अब छोराले चाहिँ उद्घाटन गर्नुपर्छ भनेर घर भत्काउने, अनि फेरि घरको चाहिँ एउटा टाटो निकाल्ने, घर चाहिँ त्यस्तै त्यही घर हुन्छ, अनि उद्घाटन जसले गरे पनि हुन्छ। अनि यो राज्यको ढिकुटीको सम्पत्ति खर्च भएको छैन हिजो।
भयो, त्यो त भयो।
अनि मैले भनेको नि यो आइतबार नै मैले भनेको सम्माननीय प्रधानमन्त्रीले यसको उद्घाटन गर्न हुँदैन भनेर बोल्ने व्यक्ति मै हो क्या। अस्ति आइतबार बोलेको मैले यो सञ्चार माध्यमहरूमा त्यो न्युज हेर्नुभयो होला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले।
बोलेको अँ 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 जानु भएन।
अनि त्यसपछि उहाँ जानु भएन, नत्र उहाँ नै जाने भनेर चाहिँ मिडियामा आइराखेको थियो त।
अँ अँ
कि त्यो झुटो हो र? उहाँको चाहिँ बुवा बित्नु भएको बेलाको व्यक्तिले गर्न मिल्दैन उद्घाटन गर्न, हाम्रो धर्म संस्कारमा त्यो छैन भनेको छु मैले।
हो। अँ अँ
किनभने यो उद्घाटन यो अहिले चाहिँ गुरु अस्त भएको बेलामा यस्तो उद्घाटन गर्न हुँदैन, यसले केही न केही दुर्घटना हुन्छ भनेको थिएँ। त्यो दुर्घटना भयो कि भएन तपाईँ भन्नुहोस् न आफै पत्रकार महोदय।
अँ पुरा अहिले पूर्वतिर पुरा अहिले भइराखेको छ, हेर्नुहोस् त, युद्ध भइराखेको अवस्था,
मैले आइतबार भनेको छु नि त, आइतबार तपाईँले त्यो कुरा भनेको, मैले त्यो कुरा भनेको केही घन्टामै तपाईँको चाहिँ के अरे चाहिँ
युद्ध भयो भनौँ न एउटा।
युद्ध भएन, अनि त्यो घटना होइन।
अँ अँ
अनि यसको जिम्मा त गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ। यस्तो बेलामा यो फलानु गुरुले भनेको थियो, हामीले गल्ती गरेछौँ, क्षमा मागिदेऊ भनेर मिडियामा राखेर चाहिँ पत्रकार सम्मेलन अहिलेको प्रधानमन्त्री गर्नु पर्थ्यो, कुरा गर्नुहुन्छ।
अँ अँ
किनभने एकताली उद्घाटन भइसकेको चाहिँ बारम्बार उद्घाटन गरिनु, भोलि अब अर्को प्रधानमन्त्री आउलाले, अर्को चाहिँ तपाईँको मन्त्रीहरू फेरेलाने, अनि फेरि उद्घाटन गर्ने त्यहाँ।
अब अहिले फेरि अहिले अँ
अनि त्यो उद्घाटन गर्नुपर्ने हो भनेदेखि तपाईँको चाहिँ साउन महिनापछि गर्न सकिन्थ्यो, साउनको अन्तिममा गर्न सकिन्थ्यो। अहिले बृहस्पति गुरु अस्त भएको बेलामा किन उद्घाटन गर्यो? अनि यहाँका चाहिँ गुरुहरू, पञ्चाङ्ग र निर्णयहरू, विभिन्न प्रकारका अध्यक्षहरू तल पर भत्ता मात्र बुझ्ने हो, फटाहरू।
अँ
फटा भन्छु म तिनीहरूलाई, कुरा गर्नुहुन्छ।
अब यो नि गुरु तपाईँ, अब गुरुले मैले
अनि अर्को कुरा भन्नुहोस्, जुन प्रकारको मैले के भनेको भने त्यति मात्र मैले भनेको थिइनँ, त्यहाँ गुड्ने गाडीहरू निःशुल्क हुनुपर्छ नेपाली जनताको पैसाबाट। र जुन प्रकारको भनौँ अस्ट्रेलिया, अमेरिका, जापान, बेलायत, मलेसिया, दुबई, कतार बस्नेहरूले पठाएको रिमिटानबाट तपाईँको चाहिँ के भएको भने त्यो बनेको हो नि त।
हो हो
अनिखेरि अनि तपाईँको मोटरसाइकल गुड्दा पनि कर लिने, उताबाट आउँदा पनि कर, अनि यताबाट पनि जाँदा कर, अनि यो करै करमाथि के थुपारेको ल भन्नुहोस् त।
कर,
यो त निःशुल्क हुनुपर्छ, सबैजनाको गाडीहरू त्यहाँबाट पास हुनुपर्छ, सबै निःशुल्क बनाउनुपर्छ। म विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारसँग, मेरो माग के भने हिजो गाडी किन गुडिएन? एम्बुलेन्स मात्र गुड्ने अनि पुलिसको भेन मात्र गुड्ने रे, अनि जनताको गाडी चाहिँ कहाँबाट गुड्ने त?
गुड्ने,
उडाइदिने हो, उडाएर लिएर आउने हो। अनि के को लागि त्यो बाटो बनेको? के को लागि नेपाली जनताले कर तिर्ने?
कर तिर्ने,
तपाईँ हामीले किन कर तिर्ने त? अब त्यसो भए भोलि कर तिर्नै हुँदैन भनेर कसैले अभियान चलाइदियो भने अनि यसको परिणाम कसले भोग्छ?
कसले बोल्छ?
अनि सरकारले गल्ती गर्दै जाने, यो त गल्ती गरेको कुरालाई त खबरदारी त सबै जुन प्रकारका अहिले वरिष्ठ वरिष्ठ चाहिँ हामी चाहिँ के अरे अभियन्ता भनेर हिँड्छन् नि, यिनीहरूले यो कुरामा बहस गरेका छन्। नेपालको ठुल्ठुला टेलिभिजनले बहस गर्छ, बरु तपाईँ हाम्रो सानो टेलिभिजनले बहस गरिराखेको छ।
हजुर,
जनतामा चाहिँ यो छर्लङ्ग पुर्याइराखेका छौँ। अब यो मैले बोलेको कुरा तपाईँले पुर्याइदिनुहुन्छ, जनताहरूले सुन्छन्।
हजुर,
अहिले जनताहरू त्यहाँका आन्दोलन गरिराखेका छन्, हामीले सुविधा पाएनौँ, हामीले दुःख पायौँ, हाम्रा भोलि घर ढल्ने हो कि यसको जिम्मा राज्यले लिनुपर्छ कि हामीलाई क्षतिपूर्ति दियो भनेर आन्दोलन गरिरहेछन्।
गरिरहेछन्।
त्यो क्षतिपूर्ति नदिकन जुन प्रकारको त्यहाँ उद्घाटन गर्नु आवश्यकता छ। एकताली उद्घाटन भएको चिज फेरि दोबारा उद्घाटन भएपछि त्यसको सजाय भोग्नु परे नेपाली जनताले। एउटा भने नि बालक त मऱ्यो नि त, एउटा भने पनि त्यहाँ घटना त घट्यो नि त, एउटा भने पनि त तपाईँको सोमबारको दिन परेको छ भने साउन महिनाको सोमबार शिवलाई जल चढाउने बेलामा यो दुर्घटना निम्त्यो।
हो, घट्यो,
त्यो दुर्घटना निम्त्यो भनेको जुन प्रकारको गल्ती गरेका कारणले धर्मका व्यक्तिहरूले गल्ती गरे, जुन बाजा बजाएर माइक बजाएर जानु भनेको त्यो एकदम गल्ती हो। त्यो गल्ती हिन्दू सङ्घका हिन्दू सम्राट भन्ने कहाँबाट आयो? हिन्दू सेना रे फेरि, अनि यहाँ के नेपालमा शिवसेना रे। त्यसो भए नेपाल सेना हटाइदियो भयो नि त, शिवसेना छँदैछ, शिवसेनाले काम गर्छ, हिन्दू सम्राट सेनाले काम गर्छ भने त्यो सेना नेपालको सेनालाई किन भत्ता खुवाउनु त, किन तलब दिने त हामीले?
तलब दिएर राख्ने,
होइन, हामीले दिएको करको पैसाबाट उहाँले तलब र भत्ता खाने, चिल्लो कारमा किन कुदाउने त? शिवसेनाले काम गरिदिने रहेछ होइन, हिन्दू सम्राट सेनाले काम गर्नेछ। हिन्दू सम्राट सेना र शिवसेना भनेको के हो भनेर अहिलेको सरकारले तिनीहरूको अध्यक्षहरूलाई बोलाएर छलफल गर्नु पर्यो। नेपालमा सेना छ, यो सेना चाहिँ तपाईँहरू के द्वन्द्व र हिंसा गराउनको लागि हो भनेर उहाँहरूलाई प्रश्न सोध्नुहोस् ल्याएर।
अब यो भन्दै गर्दाखेरि नि भोलि गुरुलाई पनि फेरि अब पहेँलो बेरु वस्त्र लगाएको छ, टिका लगाएको छ, दारी पालेको छ, हिन्दूको विरोध गर्ने, यो पनि पश्चिमाबाट परिचालित हो कि क्रिस्चियन हो भन्ला नि फेरि।
मैले हिन्दूको विरोध गरेको छु र होइन, यता सुन्नु न, म हिन्दूको विरोध गरेको छु र मैले त आफ्नो देवधर्म, देव पद्धति, देव संस्कार, देवज्ञान, देवराज्य हुनुपर्छ भनेर हिँडेको व्यक्ति हो। हिन्दूहरू आफ्नो मान्नुहोस् न, तपाईँ आफ्नो धर्म मान्नुहोस्, म आफ्नो धर्म मान्छु। मैले हिन्दू धर्म मान्न पाउँदिनँ भन्ने मेरो अधिकारको कुरा हो। तपाईँले बुद्धिस्ट धर्म मान्नुहुन्छ, मलाई बुद्धिस्ट धर्म मान्नु मन लाग्यो, म पनि बुद्धिस्ट धर्म मान्छु त, के तपाईँले के गर्नुहुन्छ? मलाई मान्न पाइयो नि त।
आफ्नै इच्छा मान्न पाइयो।
मेरो आत्माले त्यो धर्म पनि मान्दाखेरि के हुन्छ, त्यो धर्ममा के रहेछ भन्ने ज्ञान बुझ्नको लागि पनि मान्न गइन्छ क्या, बुझ्न गइन्छ नि त।
हजुर,
अब बाहिरको त्यो पश्चिमी धर्म आएको छ नि एउटा, होइन, अब त्यो धर्ममा मैले बोलायो भने के म त्यहाँ जान नमिल्ने हो र?
हजुर, होइन, हजुर,
अछुत त होइन नि त, जान मिल्छ, तर त्योको विषयमा चाहिँ हामीले बोल्न मिल्दैन। जान मिल्छ, कार्यक्रममा समावेश हुन मिल्यो, उहाँहरूले दिएको खानपान खान मन लागेको छ खाने, बोल्न चाहिँ नबोल्ने, किनभने सब धर्म सम्मान बराबर भनेको छ नि त राज्यले, त्यसको सम्मान गर्न हामीले जानेको हो।
मिल्यो मिल्यो, खाने, छ, हो हो हो,
तर हिन्दू धर्मका सङ्गठनहरूले सम्मान गर्न धर्मलाई जानेनन् भनेको क्या। अब तपाईँ राति सुतिराख्नु भएको छ, तपाईँ चाहिँ उहाँ चाहिँ पशुपतिमा जल चढाउने, अनि यहाँ चाहिँ राति 10-12 बजे चाहिँ ग्याइँका ग्याइँ चाहिँ क्यासेट लगाएर यहाँ सुतिराखेका आमा बुबाहरूलाई डिस्टर्ब दिए, केही समूहहरूले झगडा गर्न आउँछ कि आउँदैन? आउँछ नि त।
अवश्य,
अनि त्यो समूह पनि मानवै हो नि त। अनि फलानु जातिको भनेर एउटा ट्याग झुन्याउने हो, त्यो झुन्याउन पाइँदैन, त्यो खारिज हुनुपर्छ।
हुन्छ गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।